क्षमा माग्नु, सरी भन्नु, प्रभु I am sorry भन्नु, अनि God forgive my sin, मेरो पापलाई क्षमा गरिदिनुहोस् भन्नु चाहिँ साँचो पश्चाताप होइन। तर एक्चुअलमा पाप क्षमा अथवा पश्चातापको अर्थ चाहिँ के हो भनेदेखिलाई चेन्ज, आमेन, चेन्ज हुनु हो। एक्ज्याक्टली हाम्रो जस्तो व्यवहार थियो त्यो चाहिँ परिवर्तन हुनु। पुरानो कुरा बितिसके, हेर सबै नयाँ भएको छ।
नयाँ।
स्विमिङ गर्दै गर्दाखेरि एउटा ठाउँमा चाहिँ एउटा पार्टिकुलर बिचमा चाहिँ गहिरो छ अरे, थाहा थिएन, तर खेल्दा खेल्दा त्यहाँ पसिगयो, डुब्यो, तर कसरी न कसरी गरेर ऊ बाँच्यो। उसको अब बाँच्ने दिन है, बाँच्यो। भोलिको दिनमा पनि स्विमिङ गर्दै गर्दाखेरि ऊ पुरा सेक्योर हुन्छ, त्यो ठाउँमा जाँदै जाँदैन, त्यो गहिरो ठाउँमा ऊ जाँदैन। एक्ज्याक्टली क्षमा र पश्चाताप भनेको चाहिँ जीवन परिवर्तन हुनु हो खासमा। जबसम्म जीवन परिवर्तन हुँदैन, हामीले क्षमा र पश्चाताप गरेर चाहिँ त्यसको अर्थै हुँदैन। तर पश्चाताप र क्षमाको अर्थ चाहिँ के हो भनेदेखिलाई हामी के गर्नु पर्यो? रिपेन्ट गरेर चाहिँ, पश्चाताप गरेर प्रभुलाई क्षमा मागेर चाहिँ हामी त्यो बाटो हिँड्नु भएन, हामी टोटली चेन्ज हुनु पर्यो। टोटली चेन्ज भएर ख्रिस्टको बाटो हिँड्नु। अब अर्को कुरा, क्रिस्चियन हुँदैमा चाहिँ पाप क्षमा हुँदैन। फेरि त्यो राम्रो याद गर्नुहोस् है, क्रिस्चियन हुँदैमा पाप क्षमा हुँदैन। आजभन्दा 2-3 वर्ष अगाडि एउटा त्यो चिया दोकानमा एउटा खाजा दोकानमा चाहिँ यत्रो बडे मुसा निस्केको थियो। अनि त्यो चाहिँ मैले बिहानै देखेको थिएँ। अनि त्यो बिहानै देखेको थिएँ। अनि त्यो मुसाले चाहिँ गएर त्यो मिठाईहरू सबै चाट्दै चाट्दै अलिअलि छुँदै छुँदै गएर चाहिँ उसको त्यो एउटा पूजा गर्ने एउटा कोठाभित्र पसिगएको थियो क्या। ड्याम्मै त्यो मालिकले थुनि पनि दियो। त्यहाँबाट उता चाहिँ मैले डिसाइड गरेँ कि अब त्यो दिन त खाइहालेँ, ठिकै छ, तर अबदेखि उपरान्त चाहिँ म यो होटलमा चाहिँ कहिले पनि आएर चाहिँ खाँदिनँ भनेर सोचेँ, निर्णय गरेँ क्या। अनि त्यस्तो हुँदो रहेछ क्या, त्यो निर्णय गरेँ। त्यहाँबाट बादमा त्यो मान्छेहरूलाई भन्नु पनि थालेँ मैले कि त्यहाँ चाहिँ यस्तो हुन्छ, त्यहाँ चाहिँ नखानु, त्यहाँ चाहिँ यस्तो हुन्छ, त्यहाँ चाहिँ नखानु भन्दै मैले भनेँ कि। अन्त आज बिहानी एक प्रकारको त्यो एउटा क्षमाको बारेमा पढेँ क्या मैले यहाँनिर। मर्कुसको सुसमाचार 11:25मा अनि 26मा, औ जब तिमीहरू प्रार्थना गरेर खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर हो, र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। तर क्षमा गर्दैनौ भने त स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। दुईटा, एउटा त प्रभुलाई क्षमा मागेर होइन, एउटा अब त्यो क्षमा प्रभुमा हाम्रो त्यो पापको क्षमा मागेर त्यो बाटोमा सदाको लागि त्यो बाटोलाई त्यागेर ख्रिस्टको बाटो भएर हिँड्नु होइन, चेन्ज भएर, टोटली चेन्ज भएर। तर अर्को चाहिँ के रहेछ, हामीले अरूलाई क्षमा दिएर पनि हाम्रो क्षमा, हाम्रो अपराधलाई, हामीले गरेको अपराधलाई हामी क्लिन गर्न सक्ने रहेछौँ, हामीले क्षमा पाउन सक्ने रहेछौँ त्यो कुराबाट पनि। अनि त्यस्तै यहाँ एफिसीको पत्रमा पनि लेखेको छ, एफिसी 4:32मा, औ जसरी परमेश्वरले पनि ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एकले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हो।
आमेन। यस्तो प्रकारको हुँदो रहेछ क्या। मैले त्यो मान्छेलाई अब कहीँ न कहीँ मेरो एउटा त्यो बन्द भएछ क्या, क्षमाको कुरा क्या, मलाई थाहा थिएन क्या। तर पवित्र आत्माले मलाई साँच्चै नै एउटा आयाममा लानु चाहनु हुँदो रहेछ कि क्या। त्यही कारणले त्यो कुरा सम्झना गराइदिनु भयो अनि त्यो कुरा याद दिलाइदिनु भयो। अनि मैले आज दिउँसो मलाई हतार भयो क्या, एकदमै बिहानदेखि नै मलाई त्यो कहिले चाहिँ गएर, कहिले चाहिँ गएर भन्ने खालको त्यो मलाई भइरहेको थियो। अनि म त्यहाँ गएर चाहिँ प्रार्थना गरेँ हो। अनि प्रार्थना गरेर प्रभु मलाई क्षमा दिनुहोस्, मैले त्यो समयमा यस्तो यस्तो कुराहरू गरेको थिएँ भनेर चाहिँ क्षमा मागेर चाहिँ मैले त्यहाँनिर एउटा समोसा, दुईवटा पुरी, एउटा चिया खाएँ हो। अन्त मलाई त्यहाँ यस्तो प्रकारको खुल्ला भयो क्या। अनि एउटा कहाँबाट एउटा तरङ्ग एउटा भित्र आफूले आफूलाई एउटा चङ्गाइ भएको फिल भयो क्या, स्वतन्त्र भएको फिल भयो। अन्त हामीले कतै न कतै त्यस्तो कुराहरू पनि गरेर हामीले रोकावट गरिराखेको हुँदो रहेछौँ क्या, हाम्रो आशिषलाई नै रोकिराखेको हुँदो रहेछौँ, हामीले पाउने आशिषलाई नै रोकिराखेको हुँदो रहेछौँ। त्यसरी पनि कसैको विरुद्धमा हामीले बोलेका छौँ, कहीँ विरुद्धमा काम गरेका छौँ भने पनि हाम्रो आशिषहरू रोकिँदो रहेछ। त्यो प्रकारले पनि हामीले क्षमा दिन सक्दो रहेछौँ, किनभने त्यो पनि एउटा भाइ नै हो नि त। भाइको विरुद्धमा जब हामीले प्रार्थना गर्नुभन्दा अगाडि त्यो भाइको विरुद्धमा पाप गरेको चाहिँ हामीले उसलाई क्षमा दिएर चाहिँ दियौँ भने मात्र चाहिँ परमेश्वर पिताले पनि हाम्रो पापलाई, हाम्रो अपराधलाई क्षमा दिनुहुन्छ भनेर बाइबलमा लेखेको छ। आमेन। अनि क्षमाको अर्थ चाहिँ खालि क्षमा माग्नु मात्र होइन, तर बाटोलाई चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ। एउटा हिँड्दै गरेको बाटो जुन चाहिँ छ त्यसलाई चाहिँ टोटली चेन्ज गरेर हामी एउटा राइट वेमा हिँड्नु चाहिँ आवश्यकता, ख्रिस्टको बाटो भएर हिँड्नु चाहिँ आवश्यकता रहेछ। अब मैले उसलाई क्षमा गरेँ, भोलिको दिनमा म त्यहाँ गएर चिया खान्छु, अब म फेरि त्यो उसको कुरा गर्दिनँ, त्यो जुन बितेको कुरा। यो चाहिँ के भयो भनेदेखिलाई म ख्रिस्टको बाटो हिँडेँ नि त है, त्यसलाई मैले टोटल्ली छोडेँ। यसले चाहिँ हाम्रो जीवनमा धेरैवटा आशिषको कुराहरू लिएर आउँदो रहेछ। अनि जब हामीले अरूलाई क्षमा गर्दैनौँ र हामी त्यो ए let it be भनेर हामी त्यसलाई जानु दिन्छौँ भनेदेखिलाई चाहिँ काहीँ न काहीँ आशिषको त्यो ढोकाहरू चाहिँ बन्द भइराखेको हुँदो रहेछ हाम्रो जीवनमा। त्यसको लागि चाहिँ खोल्नको लागि चाहिँ हामीले कार्यमा काम गर्नुपर्ने रहेछ। अनि कार्यमा काम गर्नुको लागि चाहिँ हामीले ख्रिस्टको बाटो हिँड्नुपर्ने रहेछ। आमेन। हामीले हाम्रो कसैको विरुद्धमा पाप गरेका छौँ, कसैको विरुद्धमा हामीले गल्ती मिस्टेक गरेका छौँ भनेदेखिलाई क्षमा दिनुपर्ने रहेछ। आमेन। अनि टोटली चाहिँ चेन्ज हुनुपर्ने रहेछ। साँचो पश्चाताप चाहिँ प्रभु आज गलत काम गर्यो, प्रभु क्षमा दिनुहोस् है मलाई। भोलि पनि त्यही काम गर्यो, प्रभु मलाई चाहिँ क्षमा दिनुहोस् है, I'm sorry. भोलि पनि त्यो बाटो हिँड्नु छैन हो, अब ख्रिस्टको बाटो हिँड्नु छैन, त्यही बाटोमा हिँडिरहेछ, गुमा हिँडिरहेछ, पुस्यो, फेरि भोलि पनि त्यही बाटोमा हिँड्यो, पुस्यो, पुस्दै हिँड्दै पुस्दै हिँड्दै कसलाई नोक्सानी हुन्छ? आफ्नै जीवन के हुन्छ? गन्दगी हुन्छ। त्यसरी नै हामी डुब्दै डुब्दै जाँदो रहेछ। तर गरेको गल्तीलाई चाहिँ त्यसलाई टोटली क्षमा मागेर चाहिँ सही रास्ता अप्नाउनु चाहिँ, ख्रिस्टको बाटो हिँड्नु चाहिँ साँचो पश्चाताप रहेछ। आमेन। साँचो पश्चाताप चाहिँ त्यो रहेछ कि जुन कुरा चाहिँ हामी गर्दैनौँ अबदेखि, टोटली के गर्छौँ, त्यसलाई डिलिट गर्छौँ हाम्रो जीवन जिन्दगीबाट, अनि ख्रिस्टको बाटो भएर हिँड्छौँ। र हामी चाहिँ के छौँ भनेदेखिलाई आज एउटा पाप गर्छ, भोलि पनि त्यही गर्छ, होइन? अब आज फेरि आराधनाले छुयो, गीतले छुयो, हृदयमा छुयो, होइन? फेरि हामी के गर्छौँ, प्रभु अब भोलिदेखि चाहिँ पक्का गर्दिनँ, पक्का गर्दिनँ, I'm sorry lord भनेर आँसु पनि एक दुई थोपा झारी पनि दिन्छौँ। तर when tomorrow comes, जब भोलिको दिनमा त्यही स्थिति आउँछ, त्यहाँबाट हिँड्नु जानुपर्छ, we can't deny it. हामी त्यसलाई के गर्नु सक्दैनौँ, डिनाइ गर्नु सक्दैनौँ।
हामी त्यसमा भएर हिँडिहाल्छौँ। फेरि पनि बेलुका गयो के भयो, ला आज पनि हिँडेँ, प्रभु क्षमा दिनुहोस् भन्छौँ। तर क्षमाको अर्थ र पश्चातापको अर्थ चाहिँ त्यो होइन कि हामी आज क्षमा गऱ्यो भोलि हिँड्यो त्यही बाटोमा, आज क्षमा माग्यो भोलि त्यही बाटोमा हिँड्यो। पावलले के भन्छ, अनुग्रह प्रशस्त छ भन्दैमा के गर्ने, पाप गर्दै हिँड्ने भनेर चाहिँ लेखेको छ। त्यही कारणले हामीले हिजो गरेको गल्ती चाहिँ आज नगर्नु चाहिँ के हो? साँचो पश्चाताप हो। आमेन। हिजो हिँड्दै गरेको बाटोमा चाहिँ, हिजो हिँड्दै गरेको गलत बाटोमा चाहिँ त्यसलाई टोटल्ली डिलिट गरेर, डिस्ट्रोय गरेर चाहिँ हामी ख्रिस्टको बाटो हिँड्नु चाहिँ साँचो के हो? पश्चाताप हो। तब चाहिँ हाम्रो जीवनमा ठुलो ठुलो आशिषहरू खोलिँदै खोलिँदै जान्छ। मैले अस्ति पनि भनेँ कि तपाईँलाई थाहा भुल्नुभयो होला, म अस्ति अलिकति बिजी थिएँ। सबै मान्छेको, हरेक मान्छेको एक एकवटा चाहना, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हुन्छ क्या, विषयहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट एउटा कुरा हुन्छ, जुन कुरा चाहिँ अगाडि आउँदाखेरि चाहिँ हामी ख्रिस्टलाई टोटल्ली साइड लाउने काम गर्छौँ। सानसानो कुरा आउँदाखेरि चाहिँ हामी के गर्छौँ? No, Jesus is good, Jesus is higher than every name भन्छौँ, होइन? नो नो नो, म जिजसलाई चाहिँ त्याग्दै त्याग्दिनँ, यीशु ख्रिस्टको विरुद्धमा चाहिँ म हिँड्दै हिँड्दिनँ, म गर्दिनँ यो काम भन्छौँ सानसानो कुराहरू आउँदा। तर जब त्यो हाम्रो जुन इम्पोर्टेन्ट छ नि, जुन चाहिँलाई चाहिँ हामी फाल्न सक्दैनौँ जिन्दगीबाट, त्यो चाहिँ जब आउँछ नि, तब हामीले ख्रिस्टलाई टोटल्ली साइड लगाएको हामीलाई थाहा हुँदैन। त्यो चाहिँ अगाडि आउँदाखेरि चाहिँ हामीले ख्रिस्टलाई चाहिँ यता साइड लगाएको चाहिँ हामीलाई पत्तो पनि हुँदैन। सायदै हामी यहाँ बसेको हरू बिचमा पनि यस्तो कुनै इम्पोर्टेन्ट कुराहरू होला, जुन कुरा चाहिँ हाम्रो अगाडि आउँदाखेरि चाहिँ ख्रिस्टलाई हामी टोटल्ली साइड लाउँछौँ, के गर्छौँ? कम्प्रोमाइज गर्छौँ। तर हाम्रो विजय चाहिँ कहाँ हुन्छ? हाम्रो आराधना चाहिँ कहाँ चाहिँ एउटा 100% प्रभुको लागि हुन्छ भनेदेखिलाई, सक्सेसफुल हुन्छ भनेदेखिलाई, जुन हाम्रो लागि जुन इम्पोर्टेन्ट कुरा थियो नि, त्यो हाम्रो जीवनमा अगाडि आउँदाखेरि पनि त्यसलाई साइड लगाएर ख्रिस्टलाई नै हामी राख्छौँ। आमेन। दामी कुरा चाहिँ सुन्नुहोस् है, यो चाहिँ कसले गरेको छ भनेदेखिलाई अस्ति मैले भन्दै थिएँ, त्यो स्त्रीले, त्यो व्यभिचारी स्त्री जसले चाहिँ पश्चाताप गरेर अब ऊ कहिले पनि संसारको त्यो बाटोमा हिँड्दैन, तर टोटल्ली त्यसलाई डिलिट गरेर ख्रिस्टमा आएको छ, ख्रिस्टको बाटो हिँडेछ। अनि ख्रिस्टको शिरदेखि के गरेछ? हजुर, त्यो बहुमूल्य कतर ओइललाई के गरेछ? खनाइदिएको छ नि, होइन? उसलाई पत्तो छैन के गर्दैछ उसले, तर उसले जे गर्दैछ परमेश्वरको लागि गर्दैछ, हृदयबाट गर्दैछ। हालेलुया। तर यहाँनिर कोही व्यक्तिहरू छ जसको अगाडि चाहिँ ख्रिस्ट बहुमूल्य होइन, इम्पोर्टेन्ट होइन, तर अरू केही इम्पोर्टेन्ट छ, त्यहाँ आएको छ, उनीहरूको बिचमा आएको छ। के आएको छ? सधैँ चाहिँ अब ख्रिस्ट छ, अब प्रभु हाम्रो गुरुबा परमेश्वरको के हो? प्यारो पुत्र हो, अब यी चङ्गाइ बनाउँदै हिँड्छ उहाँले, उहाँलाई पछ्याउनु पर्छ भन्दै हिँडिरहेछ अब। तर वेन उनीहरूको जीवनमा इम्पोर्टेन्ट कुरा आयो, तब ख्रिस्टलाई साइड लाउनु उनीहरूले टाइम लागेको छैन। उनीहरूले के भनेको छ? यत्रो के को खर्च गरेको, यत्रो के को यो नोक्सानी गरेको भनेको छ। यसको यो कुरा, यो यत्रो बहुमूल्य कतर त बेचेर हामी के गर्नु सक्थ्यौँ? गरिबहरूलाई दिन सक्थ्यौँ पैसा भनेको छ। के आएको छ शब्द? के आयो त्यहाँ? पैसा, गोलो गर्ने पैसालाई। चेलाहरूको त्यो सबैको जीवनमा होइन, तर एकजनाको जीवनमा चाहिँ पैसा भनेपछि चाहिँ पैसा चाहिँ उसको जीवनमा सबभन्दा इम्पोर्टेन्ट थियो, धन सम्पत्ति चाहिँ सबभन्दा इम्पोर्टेन्ट थियो। अनि उसको जीवनमा जब पैसाको कुरा आयो नि, त्यहाँनिर नोक्सानीको कुरा आयो, त्यहाँ उसले के गरेछ? ख्रिस्टलाई साइड लगाएको छ, रिसाएको छ कि यसरी भनेको छ, के गरेको यत्रो यो बेकारको नोक्सानी किन गरेको? रिसाउनु चाहिँ जाहिर हो, रिसाउनु पर्छ, तर यसरी रिसाउनु पर्थ्यो। के गरेको बहिनी? यति बेला हो खनाउने टाउकोमा?
खाना खाने बेलामा बिचरा प्रभु भर्खर हात धोएर बस्नु भएको थियो, अब मैला भएन, अब उहाँलाई धुँदा यता पखाल्दा यता सफा गर्दाखेरि त अन्त खाना चिसो हुन्छ, सेलाउँछ। अहिले खाना खाएर बादमा पनि त गर्नु सक्थ्यौ तिमीले। यो रिस देखाउनु पर्थ्यो एक्ज्याक्टलीमा। ख्रिस्टलाई अगाडि राख्ने व्यक्ति हो भनेदेखिलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ उसको जीवनमा ख्रिस्ट हो भनेदेखिलाई चाहिँ। तर यहाँ त्यसरी रिसाएको छैन, तर कसरी रिसाएको छ? के को यत्रो नोक्सानी, यो बेचेर त हामी यसको पैसा चाहिँ गरिबहरूलाई दिनु सक्थेन। बिचरा प्रभु है, प्रभुलाई कस्तो भयो होला त्यति बेला? तिमीहरू किन रिसाउँछौ? यो स्त्रीले जे पनि गरेको छ, हरेक जहाँ जहाँ सुसमाचार हुन्छ यो स्त्रीको के हुन्छ, चर्चा बढी चर्चा हुनेछ, याद सम्झना गरिनेछ। आमेन। अनि म त्यही भन्न चाहन्छु कि हाम्रो जीवनमा चाहिँ सबभन्दा बहुमूल्य चाहिँ ख्रिस्ट हुनुपर्छ। तब मात्र हाम्रो जीवनबाट एउटा साँचो आराधना उहाँलाई नि फुटेर आउँछ। साँचो आराधना, हालेलुया, साँचो आराधना बगेर आउँछ। कोही बेला क्या ड्राइभरहरू बात मार्दै गर्दा अलिकति जोत दिँदा त के, ढाँट दिँदा त केही हुँदैन भन्छ नि। वास्तविकमा चाहिँ ढाँट्नु चाहिँ उसको के हो, त्यो इम्पोर्टेन्ट हो। झुट बोल्नु चाहिँ उसको लागि इम्पोर्टेन्ट हो। ख्रिस्टलाई चाहिँ सानो सानो कुरामा पनि ख्रिस्टलाई साइड लगाइराखेको हुन्छ। झन् उसको लागि ठुलो इम्पोर्टेन्ट कुरा आउँदाखेरि त ख्रिस्टलाई साइड लगाउनु त उसलाई थाहै हुँदैन कि ख्रिस्टलाई कति बेला साइड लाएँ भनेर। अनि आराधना चाहिँ यसरी गाउनु बजाउनु पनि हो, तर पनि आराधना चाहिँ प्रभुको साँचो आराधना चाहिँ एउटा त्यो स्त्रीले शिरबाट तेल बगाएको जस्तो आराधना चाहिँ नि कति बेला मान्छेको जीवनमा, एउटा व्यक्तिको जीवनमा हुन्छ भनेदेखिलाई जब उसको त्यो इम्पोर्टेन्ट कुरा ख्रिस्टको साटोमा त्यो आउँछ नि, त्यति बेला त्यसलाई साइड लगाएर चाहिँ ख्रिस्टलाई नै हामी अगाडि राख्छौँ। त्यति बेला चाहिँ त्यो शिरबाट एउटा बहुमूल्य कतर बगेको जस्तो आराधना प्रभुलाई हुन्छ। आमेन। जस्तै एउटा इम्पोर्टेन्ट एउटा इक्जाम्पल दिनु पर्दाखेरि अब कसैलाई चाहिँ पुरा सिगरेट खानु मनपर्छ अरे होइन, सिगरेट पुरा खानु मनपर्छ अरे। अब यो चाहिँ एउटा उदाहरण मात्रै हो, तर कतिले चाहिँ अब सोच्नुहोस्, यसमा तपाईँको फोनमा हेर्ने पोर्नोहरू, पोर्नोग्राफी मुभीहरू, भिडियोजहरू, फोटोजहरू पनि सोच्नुहोस्। मैले चाहिँ यहाँ जस्ट के को सिगरेटको मात्र इक्जाम्पल दिँदैछु। के के को त्यस्तो इम्पोर्टेन्ट हुन्छ क्या, जुन कुरा चाहिँ हाम्रो अगाडि आउँदा हामी लुरुक्कै भइहाल्छौँ, याद भयो होला नि त है, लुरुक्कै भइहाल्छौँ। त्यो चटक्कै आउँदाखेरि चाहिँ पनि हामीले त्यसलाई साइड लाउनु चाहिँ साह्रै पर्छ, साइड लाउनु चाहिँ साह्रै पर्छ। तर पनि त्यसलाई कता न कता हामीले साइड लगाएछौँ भनेदेखिलाई चाहिँ त्यहाँ चाहिँ त्यो केटीले, स्त्रीले, त्यो स्त्रीले त्यो बहुमूल्य कतर लगाएर आराधना प्रभुको गरेको जस्तै हाम्रो जीवनमा आराधना हुन्छ। संसारको कुनै पनि यस्तो थोक जसले चाहिँ हामीलाई लुरुक्कै पार्छ, त्यो आउँदाखेरि चाहिँ हामीले त्यसलाई साइड लाउनु नै झुट जस्तै, झुट अब बोलिदिन्छु, झुट बोल्नु आँट्दाखेरि ओ नो क्राइसिस थियो,